डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, रबि लामिछानेलाई कास्कीबाट रूपन्देही, रूपन्देहीबाट आज काठमाडौं ल्याइएको छ। उहाँलाई एकपछि अर्को गरी उहाँका विषयहरू सहकारी प्रकरणमा यहाँ संलग्न भएको, उता संलग्न भएको, स्वर्णलक्ष्मीमा संलग्न भएको, चितवनमा पनि संलग्न भएको, पर्सामा संलग्न भएको भनेर विषयहरू आइरहेका छन्। यो घटनाक्रमलाई हेर्दाखेरिमा उहाँका कार्यकर्ताले प्रतिशोध भन्नुभएको छ। कतिपय बुद्धिजीवीहरूले पनि अलि बढी रबि लामिछानेलाई खेदो खनिएको हो कि भनेर भनिराखेका छन्। तपाईँले पनि रबि लामिछानेले कहीँ न कहीँ गल्ती गरेका हुन् तर खेदिएको हो, प्रतिशोध हो भनेर भन्नुभएको थियो। के भन्नुहुन्छ अब चाहिँ उहाँलाई आज काठमाडौं ल्याइएको छ?
अनि काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएपछि मात्रै ल्यायो हो। त्यसले गर्दा के छ भने अदालतलाई सम्मान गर्नुपर्छ। अदालतबाट पक्राउ पुर्जी जारी भएपछि अदालतले पक्राउ पुर्जी जारी गरेको यो गृहमन्त्री रबि लामिछाने होइन भनेर पहिले कैलाश सिराले पक्रिँदा त्यस्तै भने, त्यति राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ता त्यही भन्थे, नेताहरू त्यही भन्थे। अब त्यही कुरा आफैमाथि उनीहरूलाई पऱ्यो। अब किनभने मैले त के भनेको छु भने रबि लामिछाने जेल चाहिँ पर्दैनन्, हिरासतमा चाहिँ यिनी बस्छन् भनेर मैले पहिले पनि भनेको थिएँ।
हजुर हजुर
अनि मैले भनेअनुसार हिरासतमै छन् अहिलेसम्म। अब हिरासतमा 90 दिनसम्म राख्न पाउनुपर्छ भन्ने नियम त मैले बनाएको होइन, सांसद तिनीहरू नै छन्, तिनीहरू संसदमा पेस पनि हालेको छैन भनेपछि बनेको नियमअनुसार प्रहरीले गर्दैछ, यसमा हामीले केही भन्न मिल्दैन।
हजुर
हेर्नुहोस्, किनभनेदेखि तर 90 दिनभन्दा बढी राख्यो भनेर मुद्दा दर्ता गरेन भने के हो, तिमीहरूले चाहिँ काम पाएनौ भनेर कराउनु पाइन्छ।
हजुर
तर 90 दिन पुगेको छैन, उता मुद्दा थपिन्छ, उता पेसी उता पेसी हुन्छ। अब त्यो हुन्छ नि, पहिले पेसी हुने लखडा त अहिले आएकै छैन।
हजुर
अहिले त के छ भने तपाईँले हेर्नुभयो भने मुद्दा दर्ता भएकै छैन, मुद्दाको अनुसन्धान भइरहेको छ। मुद्दा जुन किसिमको लगाइएको छ त्यसले 90 दिनसम्म अनुसन्धान गर्नुपर्ने अधिकार दिएको छ कानुन अनुसार।
हजुर
भनेपछि उसले त अब 90 दिन पुगेर पुगेको छैन नि त। त्यसपछि आज त्यता लग्यो, भोलि चितवन लैजाला होइन, भोलि चितवन लैजाला, कता लैजाला। त्यो भए तपाईँले के हुन्छ भने ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ हामीले भन्न मिल्दैन। तर 90 दिनभन्दा बढी चाहिँ राख्न पाउँदैन भन्ने चाहिँ म भन्न सक्छु। फेरि 90 दिनभन्दा बढी चाहिँ नराख्देऊ है, त्यो चाहिँ अति हुन्छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ।
हजुर हजुर। अब रबि लामिछानेको प्रकरणलाई जोड्दाखेरिमा सहकारीको प्रकरण हेर्ने हो भने डाक्टर साहब धेरै रकम हिनामिना भएको छ। हामीले अगाडिदेखि भन्दै आएका छौँ। एमालेका लेखा समितिका सभापति ऋषिकेश पोखरेल, काङ्ग्रेसका उपसभापति धनराज गुरुङ लगायत अन्यको पनि नाम आएको छ। सहकारी प्रकरण भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका सभापतिको मात्रै प्रकरण होइन, अन्यमा पनि छानबिन हुनु पर्यो। तर अन्यमा कागजी बयान हुन्छ, सामान्य तरिकाले चोख्याउने काम कागजी बयान भइराखेको छ भन्ने हिसाबले पनि मानिसहरूले विश्लेषण गरेका छन्। त्यस्तो देखिया छैन।
त्यो त होइन चोखी, तपाईँ यस्तो हो क्या, एउटा मानिसले पटक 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 बलात्कार गरेको केसमा फस्ने जरिवाना र एकपटक बलात्कार गरेर फस्ने जरिवाना कति हुन्छ, फरक कति हुन्छ भन्नु त? त्यो तपाईँले भन्छ पटक पटक कुरा गर्नुहुन्छ नि त। आखिर एकपटक हो भने उसले गल्ती त गर्यो नि त, गल्ती एकपटक पनि गर्न पाइँदैन। फेरि हेर्नुहोस् है, गल्ती हुन्छ मानवबाट, तर मैले चाहिँ गल्ती गरेको छैन ढाँट्न पाइएन नि त। केपी बाकै शब्दमा भन्ने हो भने 3 पटक वासिङ मेसिनमा धोएको जस्तो गरेर बोल्छ भन्ने कुरा त सत्य भयो नि त। आखिरीमा तपाईँले हेर्नुहोस् त, केही थाहै छैन, सहकारी चिन्दै चिन्दिनँ भने जस्तो गरेर होइन भन्नुहोस् त, कहिलेकाहीँ हुन्छ नि त त्यो मान्छे चिनेको मान्छे आफन्त हो, म यसलाई चिन्दिनँ भन्छ नि मान्छेले। त्यस्तो पाराले सहकारीकै रकम कम कम रसमलाई खाए जस्तो तलब खानु छ, त्यहीँबाट ल्याएको पैसा, अनि त्यो कहाँबाट ल्यायो मलाई थाहा छैन भने त केटाकेटीलाई त्यो केटाकेटीले भनेको र त्यो होइन, गार्जनले अभिभावक कहाँबाट ल्यायो मलाई थाहा हुँदैन भने जस्तो उसले त्यहाँ साइन गर्ने अलिकति जुङ्गा पलाइसकेको थियो नि त, उसको त चेकमा साइन गरिदियो त। अब त्यसले त्यति पनि थाहा नपाएको भने फेरि कागको फुल पनि चोर्न सक्ने क्षमता भएको थियो नि त पत्रकारिता हेर्दाखेरि त।
हजुर
सबैको रिपोर्टिङ गरे, तर सहकारीको रिपोर्टिङ सिन्को भाँचेनन्। म पटक पटक भन्छु, किन भाँचेका रहेनछन् भन्ने कुरा त बल्ल प्रश्न हुँदैछ। किनभनेदेखि त्यहाँबाट त रसमलाई आउँदो रहेछ।
हजुर
अब त्यसो भइसकेपछि रविको मामलामा तपाईँले अर्को के भन्नुभयो भनेदेखि अरूलाई चाहिँ खोइ कारवाही भन्नुभयो के। तपाईँले हेर्नुभयो भने हिजो भर्खर एउटा जेल चलाउनु भएको छ क्या, एमालेका पक्षको सहकारीकै पैसा हिनामिना गरेको
हो, एमालेका सांसदको कुरा पनि आइराखेको छ अहिले।
हो, अनि जेल परेका छन्, पक्राउ परेका छन्। यस्ता कुराहरू हुँदा के देखिन्छ भने एमाले अरूलाई रविलाई मात्रै गरो भन्ने कुरा चाहिँ म पत्याउँदिनँ। सबैलाई गरेको छ, भेटाएको सम्म सबैलाई गरेको छ, पूर्जा काटेको छ। के तपाईँले हेर्नुहोस् त, काठमाडौँ जिल्ला अदालतमा अथवा पोखरामा अथवा अर्को अर्को जिल्ला अदालतमा रविको नाउँ मात्रै पक्राउ पूर्जा जारी भएको छ त। त्यहाँ त 50-60 जना 50-60 जना भएको छ नि त। अब त्यसो भएपछि कोही लुकेका छन्, ऊ चाहिँ मैले केही गरेको छैन भने बसेँ, किन मेरो कार्यकर्ताहरू आउँछन् भन्ने उसले।
कार्यकर्ता कहाँ आयो भने सुइया सिटी बजायो, घन्टी बजायो भने चाहिँ कार्यकर्ता केन्द्रीय कार्यालयमा आए होइन, आयो नि त।
हजुर।
अब त्यसो भइसक्यो नि कार्यकर्ताको मासले भनेपछि मलाई केही हुँदैन भनेर सोचेँ, तर गृहमन्त्री होस् कि प्रधानमन्त्री होस् कि जोसुकै होस्, कानुन भनेको कानुन हो, प्रहरीले सबैलाई समान व्यवहार गर्नुपर्छ। त्यही अनुसन्धान गरेको कुरा फेरि कानुन विपरीत गरेर गरेको भए पो मैले किन गरिस् भन्नु त, कानुनमै रहेर।
हजुर।
अब त्यो कानुन मैले बनाएको त 90 दिन थुनामा गएर राख्न पाइन्छ भनेर मैले बनाएको होइन।
हजुर।
सांसद उनीहरू 21 जना छन्, 21 जना कति कति महिना, 21 महिनाभन्दा बढी त बसिसक्यो होला तिनीहरू। मैले भन्नु कति महिना भइसक्यो नि सांसद त, कहिले पनि यो एक महिना के अरे 90 दिन चाहिँ राख्नु हुँदैन भनेर कहिले पनि उनी गृहमन्त्री हुँदाखेरि विधेयक संशोधन गर्न लिएर गयो त ऐनलाई, यसो थुन्न पाइँदैन भनेर मन्त्री भइसकेकोलाई थुन्न पाइँदैन भनेर कि त बनाएर लानु पर्थ्यो।
यो त अहिले एमाले सांसद एवं व्यवसायी देवी प्रकाश भट्टचनमाथि पनि 4500 सहकारीको 97 करोड अपचलनको आरोप आइरहेको छ।
हो,
अब यहाँ त एमाले र काङ्ग्रेसका नेताहरू पनि सहकारी रकम अपचलनमा त संलग्न भएको धेरै समाचारहरू एकपछि अर्को आइरहेका छन् डाक्टर साहब।
को चाहिँ सहकारी छ भने सबैले भन्नु, तपाईँले हेर्नुभयो
तर चाहिँ सहकारीको मुख्य ठग भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछाने जसरी मात्रै व्याख्या गरियो कि विश्लेषण गरियो कि त्यसरी खेदियो कि भन्ने हिसाबका कुराहरू
होइन, तपाईँले एउटा कुरा के छ भने तपाईँले त्यो नाउँ कसरी थाहा पाउनुभयो तपाईँले? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेको न्युज हो त होइन नि त, त्यो सरकारले प्रहरीले ल्याएको न्युज होइन त्यो।
हो।
अनि प्रहरीले खोजेर एमालेको फल्नाले यति खायो भने प्रहरीले दिँदैछ तपाईँलाई, अनि खेदे चाहिँ रविलाई मात्र कि रविको कार्यकर्ताहरूले भरोटेहरूले ल्याएको भए चाहिँ कुरा सरकारले यो ल्याएन हामीले भेटायौँ भनेको एउटा कुरा आउँथ्यो।
हजुर।
उनीहरू खालि नारा मात्रै लाउँछ, पढ्नु अध्ययन छैन तिनीहरूलाई। हेर्नुहोस्, मैले भने त 90 दिन थुन्ने कुरा संशोधन गर्न किन ल्याएन तिनीहरूले? 21 जना सांसद थिए त त्यहाँनिर संसदमा, म त संसद होइन। अनि गर्ने आफै वास्ता नगर्ने, के के नै पाए जस्तो हिँड्ने, दुईपल्ट गीत के अरे मलाई त्यही केटी चाहिन्छ भने जस्तो गीत छ नि एउटा, मलाई त्यही केटी चाहिन्छ भन्ने गीत जस्तै मलाई त्यही गृहमन्त्री चाहिन्छ भन्थ्यो, त्यही दिन त्यो लुरु लुरु फेरि हेर्नुहोस्, त्यही केपी बालले दिएको हो नि त। जुन थालमा खायो त्यही थालमा थुकेर हिँड्यो फेरि हेर्नुहोस्, के भन्यो सरकार मऱ्यो म क्रिया बस्न हिँड्यो भने नि रविले भने हो नि त।
हो हो।
त्यसरी बोल्ने हो त। बाउ जस्तो अभिभावक जस्तो गरेर ल्याएर जागिर लगाइदिएछ, ल्याएर गृहमन्त्री बनाइदिएछ, अनि त्यहाँबाट ट्याङ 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 गरेको छ। अनि त्यसो भए त के हो त भन्दाखेरि मैले के भने तपाईँलाई नि पहिलोपटक भनेको थिएँ, केपी ओली सन्किए रवि थन्किए
हो।
होइन, केपी ओली थन्किए रवि होइन सन्कियो थन्किए, थन्केकै हो, 90 दिन त थन्काउँछन्।
तर कानुनी राज्यमा त्यस्तो हुन्छ र कोही प्रधानमन्त्री सन्किँदैमा चाहिँ एउटा व्यक्ति थन्किने अवस्था किन बनिराखेको छ? कानुनी राज्य होइन डाक्टर साहब यो?
पहिले पहिले दिए गृहमन्त्री, अब दिन चाहेन, सन्कियो दिएन गृहमन्त्री। गृहमन्त्री नदिनु त उसको अधिकार छ नि त, छैन र? उनी प्रधानमन्त्री हो, गृहमन्त्री रमेश लेखकलाई बनाइदिए होइन। मेरो 21 सिटको त्यो धर्मपुत्र छ एउटा, पहिले मैले टेलिभिजनदेखि लगाइदिएको मान्छे, त्यसलाई ल्याएर गृहमन्त्री देऊ न, धेरै क्याङ क्याङ गर्छ, रुएर आएर एकदम दुखेसो गर्दै थियो, बनाइदियो बिचरालाई, मलाई त्यही केटी चाहिन्छ जस्तो गीत गाउँछ, मलाई गृहमन्त्री नै चाहिन्छ भने जस्तो गीत गाइरहेछ, बनाइदिऊ भनेको भए काङ्ग्रेसले पनि ल त लु दिउँ भन्ने हुन्थ्यो नि त। तर उसले मानेन, हैट अब यसलाई चाहिन्छ, यो मान्छे ठिक रहन्छ भन्ने भयो नि त। यसले हामीलाई सहयोग गरेन भन्ने खालको आयो होइन। जसले गर्दा के भने रविले आफ्नो खुट्टामा आफै बन्चरो हाने, रविले आफ्नो खुट्टामा आफै बन्चरो हाने हो नि त। किनभनेदेखि किन दुश्मनी लिनु, आखिरमा गृहमन्त्री हुन्जेल गिरिबन्धुको ग पनि उठाएनन्, थाहा छ नि तपाईँलाई, उठायो कहिले?
हजुर। हजुर।
तपाईँको मिडियामा कहिले बोलेका छन् उनले? गिरिबन्धु टी एस्टेटको बारेमा उनले कहिले बोलेनन् होइन। अब त्यसो भएपछि तपाईँले के देख्नुभयो भनेदेखि, तर अब अहिले बोलेर के गर्नु, पदमा हुँदा कारवाही गर्ने हैसियतमा बस्दा गृहमन्त्री हुँदा चाहिँ गिरिबन्धुको ग पनि नउठाउने। अब अहिले आएर चाहिँ गिरिबन्धु थियो, मैले फाइल खोल्न आँटेको थिएँ, क्यान्टोनमेन्टको कुरा उठाएँ, किन उठाएन भन्दाखेरि त्यसैले गृहमन्त्री बनाइदिएछ, कहाँबाट उठाउनु भन्ने भयो। त्यसो भएपछि जुन जोगी आए पनि कानै चिरेको भन्ने सिद्धान्त रबि लामिछाने पनि लागू भयो भन्ने कुरा बुझी बुझी अब त्यो टिना हिरोको कुरा बारम्बार गर्नु चाहिँ बेकार छ।
हजुर। अब उनी कहिलेसम्म यसरी सहकारीको प्रकरणमा अगाडि जालान् त? उहाँलाई त अहिले काठमाडौं ल्याउने, आज काठमाडौं ल्याइएको छ, अब चितवनबाट आइरहेको छ पक्राउ पुर्जी, पर्साबाट आइरहेको छ डाक्टर साहब।
तपाईँले एउटा कुरा बुझ्नुहोस् है, फेरि के छ भने मान्छेले फेरि सहकारी प्रकरणमा लगेको भन्ने होइन।
तर सहकारी प्रकरणमा रबि लामिछाने छैनन् भनेर सहकारी छानबिन समितिको प्रतिवेदनले दियो भन्ने कुरा थियो। अहिले फेरि सहकारीका विभिन्न ठाउँबाट
अनि तपाईँले सुन्नुहोस् न, मैले के भने त 90 दिन कसले दिएको त? सम्पत्ति शुद्धिकरणमा 90 दिन हो। अमेरिकाबाट त्यो 60 करोड कति पैसा आयो भने आधा त तपाईँको मिडियामा आइरहेको थियो। त्यो भइसकेपछि अब सहकारी कुरै छोड्नुहोस्, अब त हुन्डीको, सम्पत्ति शुद्धिकरणको अनि सङ्गठित अपराधको कुरा, तिनवटा कुरा। सहकारी कुरा त तपाईँले भनेअनुसार ल मानौँ, उनले सूर्यकुमारले के अरे ल्याउन सकेन राम्रोसँग रिपोर्ट, जबकि चेकहरू त भेटायो भन्छन् होइन सूर्य थापाले, त्यही त सूर्य थापाले ल्याएन भने अब उसले न्याय नल्याएपछि के भनेदेखि तर प्रहरी त अब्बल रहेछ, प्रहरीले त ल्यायो, चेकसहित देखायो भन्ने कुरा आइसकेको छ।
सूर्य थापाले, सूर्यबहादुर थापा।
यी सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि पहिले चाहिँ सहकारीमा कारवाही नभए पनि सङ्गठित अपराधमा कारवाही होला भन्ने भएको थियो हामीलाई, त्यसबाट के न के त हुन्छ। झन् बोनस थपियो, हुन्डीबाट पैसा पठाउने गरेर रहेछ राम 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 भनेर, उताबाट फेरि अमेरिकाबाट पैसा त 60-60 करोड आएको रहेछ। अब अरूलाई पैसा आउँछ उसलाई मात्रै आउँछ भन्ने होइन, अरूलाई पनि आएको होला, तर के छ नि आफू गृहमन्त्री र प्रधानमन्त्री वैकल्पिक शक्ति भइसकेपछि त त्यस्ता पैसाहरू आफ्नै श्रीमतीको नाउँमा आफ्नै खातामा हाल्नुपर्छ भने छ र ड्राइभरको नाउँमा अरूको नाउँमा हालिदिएको भइहाल्थ्यो नि होइन।
हजुर।
अरू पार्टीकै सङ्गठनको खातामा हाल्नु पर्छ क्या। नेपाली काङ्ग्रेसले पनि चुनाव माग्छ, चन्दा माग्छ त, नेटमै हाल्छ। सुन्नुहोस् है, कसो कोसँग माग्यो भन्दाखेरि त आम पब्लिकसँग मान्छे पठाइ पनि दिएको छन् त्यहाँनिर, चन्दा भनेर मागेर गरेको छ क्या।
हजुर।
तपाईँ रविन्द्र मिश्रले पनि चन्दा भनेर मागेर 25 लाख मात्रै चाहियो भने 25 लाख भइसक्यो मेरो पैसा पुग्यो अब नहाल्नु भने होइन रविन्द्र मिश्रले, उनलाई त कारवाही भएन नि त, 25 लाख भने पैसै हो नि त आखिरीमा त। तर चन्दा मागे, चन्दा दिए गयो, तर त्यो पैसा इलिगल रूपमा आएको भए उता ट्याक्स नतिरेको लामो पैसा छ नि त। अब मैले के भन्छु भने एकपल्ट एउटा न्युज आएको थियो है, एउटा सिनियर डिएसपीलाई एसपीमा बढुवा गरेन रवि लामिछानेले भनेको थियो, हो रहेछ त फेरि थाहा छ नि। अनि त्यो पैसा कहाँ लिए त, घुस खाएर गरे भने कहाँ रविले घुस खान्छ भनेको म अहिले। मुकुल ढकाल के भन्छ, घुस खायो के अमेरिकामा पैसा लगेर बुझाउँथे अनि उहाँबाट यहाँ आउँथ्यो भनेर फेरि उसैको महामन्त्री भन्छ हेर्नुहोस् है। अनि ला भनेपछि मुकुलले भनेको पत्याउनु पऱ्यो भनेपछि पैसा यसरी घुमाएर आखिरीमा सबभन्दा सिनियर डिएसपीलाई एसपी नबनाएपछि त दालमा कुछ काला हो भने देखियो, अनि पैसा फेरि उताबाट वार वार आएको देखियो। अब अहिले अन्त भनेपछि लुट्न पो आएको रहेछ नि त। गृहमन्त्री किन चाहिएको रहेछ भन्दाखेरि मलाई त्यस्ता झिना मसिनामा कारवाही नहोस्, अझै लुट्न पाऊँ, कति दिनसम्म लुट्नु छ भनेर उनी लुट्न आएका रहेछन्। अब त्यो लुट्न आएको मान्छेलाई हामीले अब प्रशंसा गरिदिनु पर्यो।
हजुर। डाक्टर साहब, यही बिचमा चाहिँ रवि लामिछानेको र कान्तिपुर मिडियाको टकरावको कुरा पनि आयो, किनभने जब यो चेक काटेका कुराहरू आए, अब कान्तिपुर पत्रिकाको फ्रन्ट पेजमै रवि लामिछानेले यसरी चेक काटे, घोरिए, झसङ्ग भए भन्ने समाचार आयो। आइसकेपछि अब 12 भाइमध्ये जेठो भाइ कान्तिपुर भनेर रवि लामिछानेले पहिला भनेका थिए। यो कान्तिपुर र रवि लामिछानेको टकरावले कान्तिपुरले खेदेको हो कि भन्ने खालको हिसाबको चर्चा पनि भयो, किनभने अगाडि पनि छविलाल जोशीसँग बयान लियो, छविलाल जोशीले बयानमा भने सहकारीको रकम ल्याउने आइडिया रवि लामिछानेको, आखिरमा त समाचार पुष्टि हुने आधार देखिएन, त्यो रहेनछ भन्ने कुरा आयो।
कसरी अहिले होइन सुन्नुहोस्, त्यो तपाईँले यसो के हुन्छ नि समाचार पुष्टि हुने कुरा नि, त्यो चेकमा उयो साइन भएको चेक चाहिँ सक्कली हो कि होइन त?
त्यस्तै हो कि भन्ने कुरा छ नि डाक्टर साहब, के हो यो चाहिँ?
तपाईँ के भन्नुहुन्छ? प्रहरीले उसले खण्डन गरे, मुद्दा हाल्नु नि त, तिनीहरूले त कान्तिपुरलाई मुद्दा हाल्नु त, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट मुद्दा हाल्नु त, यसरी फेक चेक हालेर मलाई चाहिँ बदनाम गर्यो भनेर हाल्नु त, हालेछ प्रेस काउन्सिलमा हालेछन्। अनि फेसबुकमा उनीहरूले हाले, उनले त अझ स्वीकार गरेका छन्, चेक देखाए अनि मलाई एक दुई ठाउँ फोन गर्न दिनु भने मलाई 5-7 मिनट मात्रै लाग्यो भने उसले, रविले भनेको त्यही छ। कसले त झाजीको तपाईँले यसमा हेर्नुहोस्, यसमा झाजीको फेसबुकमा हेर्नुहोस्, उहाँले के भन्नुहोस् भने हाम्रो नेताजीलाई म भेटेर आएँ, 5-7 मिनट मात्रै एक दुईजनालाई फोन गरेर बयान दिन सुरु गर्नुभएको रहेछ, लामो समय त ग्याप भएको चाहिँ त्यही कारणले भने गलत रहेछ भनेपछि के हो, उसले स्वीकार गरिसके, चेक देखाएको हो, तर चेक देखाइसकेपछि उसले एकछिन चाहिँ रोकेकै हो, दुई तिनजना कानुनी सल्लाहकार बुझ्न के भन्ने बयान दिने भनेर सोध्नको लागि टाइम मागे, तर 2-7 मिनटभित्रमा उसले सोधिसके अनि 7 मिनट पछाडि लगातार इन्टरभ्यू दिए। भनेपछि के हो त, कान्तिपुरले भनेको त समय मात्रै फरक हो, गलत हो, तर चेक त छ भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीकै प्रवक्ताले स्वीकृति गरिसक्यो।
हजुर।
अब तपाईँ कान्तिपुरलाई गाली गरेर त भएन नि त, तपाईँले त त्यो चेक चाहिँ छ भन्ने कुरा त उसले स्वीकृत गरिसक्यो। अब तपाईँ त्यसपछि लाग्यो भने त यो त बेकारमा कुरा के अरे कुरोटीहरूको गफ मात्रै हुन्छ। फेरि हेर्नुहोस् यहाँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले लेख्लान् फेरि खालि हाम्रै रविलाई खेदो गर्छन् भनेर, होइन, हाम्रै रविलाई खेदो गर्छन् भनेर लेख्छन् तिनीहरूले। रविलाई खेदो गरेको होइन, त्यो चेक चाहिँ थियो भन्ने कुरा त तिमीहरूकै प्रवक्ताले लेखिसक्यो त फेसबुकमा, त्यसलाई न्युजमा तिमीहरूले बनाइसक्यो त, तिमीहरूले भाइरल गरिसक्यो त। अनि चेक थियो भनेपछि त चेक काट्यो, उसले आधा घन्टा पछाडि दियो कि इन्टरभ्यू, 1 घन्टा पछाडि दियो कि टोइलेट जान्छु भनेर आधा घन्टा लगाइदिएको त मतलब भएन हामीलाई, भित्रको कुरा के हो। तर चेक चाहिँ छ, हामीलाई चेक चाहिँ नभएको भए चाहिँ किन कान्तिपुरले गरिस् है भन्न पाइन्थ्यो। तर मेन कुरा त्यहाँको मुद्दा के हो, चेक हो क्या। सूचना र सन्दर्भ हुन्छ, कुनै पनि वाक्यमा नि सूचना र सन्दर्भ हुन्छ, बुझ्नुभयो। त्यो सूचना के हो भन्ने कुरा त त्यहाँ छ। सूचना भनेको के हो त भन्दाखेरि चेक साइन गरेको छ, ब्याज तिरेको छ, किस्ता तिरेको छ, यति भने थाहा छैन भन्न पाए त भन्ने गरेर अब रविलाई सहकारीबाट पैसा आएको थियो भन्ने कुरा थाहा छैन भन्न चाहिँ पाउँदैन, त्यो च्याप्टर क्लोज भयो। किनभने त्यहाँ
उहाँले अगाडि पनि बयानमा थाहा छैन भन्नुभयो भन्ने कुरा आयो नि डाक्टर साहब।
त्यही त थाहा छैन भन्न पाइयो नि त, अहिले मलाई थाहा छैन भने गीतै बनिसक्यो त उसो त, जे पनि मलाई थाहा छैन भनेको कुरा। तपाईँको कतिवटा श्रीमती छ खोइ गनेको छैन भन्ने बेला लाउनु उसले अब होइन, पहिले भन्थ्यो नि चाडा श्रीमती भने मेरै नाउँ मलाई पनि झसङ्ग हुन्छु भन्थ्यो उसले। पत्र मैले फेरि भनेको होइन, उसले आफैले भनेको हो। अनि त्यसो भएपछि के छ भनेदेखि जे पनि भन्दै हो नेपालमा जे भन्दै पनि हुन्छ भने त्यही भएर त भने त केपी बाले भनेनन्, म पहिले पहिले त बसेर गर्थेँ, पछिबाट न्युज 24 उफ्री उफ्री चम्की चम्की उफेर उभि उभि गर्न सिकेँ अनि सिपालु भएको छन् भनेर भने होइन त। अब त्यो तपाईँले के देख्नुहुन्छ भने त?
डाक्टर साहब, यो समाचारकै कुरा गर्दाखेरिमा कान्तिपुरको समाचार आयो चेक काटेको भन्ने विषय, सँगै कान्तिपुरमाथि पनि एउटा समाचार आएको छ डाक्टर साहब। यो कतिको आधिकारिक हो त्यसमा जाउँला अथवा त्यसमा कुराहरू आउला केही समयमा, तर कान्तिपुर टेलिभिजनमा पनि सहकारीको 1 अर्ब 40 करोड लगानी रहेको खुलासा, साथै कैलाश सिरोहियाले जनकपुरमा रहेको काठ उद्योगमा सहकारीको अरबौँ रकम लगानी गरेको भन्ने कुरा पनि गाईँ सुनिएको छ डाक्टर साहब। यो के होला यो?
त्यो पैसा त्यही त, त्यो जुन सहकारीबाट लगेको हुन् त्यो सहकारी ब्ल्याकलिस्टमा छ त अहिले, जुन छ नि मान्छेले रोकेको छ त्यस्तो। कति नेपालमा हजारौँ सहकारी छन्, कति सहकारीमा हामीले पैसा राखेको छ, तर त्यो सहकारी बुडेको छैन। सुमेरु सहकारी तपाईँले हेर्नुभयो भने राजाको ज्वाइँले त्यो किनिदिए, हेर्नुहोस् त्यहाँनिर उ गऱ्यो, अब सबै सेटलमेन्ट गरिरहेछन्, मान्छे पैसा बुड्यो पैसा बुड्यो भन्थ्यो, सेल्टियो भन्ने एउटा कुरो आयो नि त। त्यसले गर्दा त्यो जुन सहकारीबाट उनीहरूले लिएका छन् त्यो काठको लागि केलाई केलाई भन्नुभयो, किनभनेदेखि तपाईँलाई थाहा छ ओ भरत जङ्गमजीले, सुन्न, भरत जङ्गमजीले त्यसमा प्रश्न भनिसक्नु भएको छ, सहकारीबाट ऋण लिनको लागि त्यही सहकारीको सदस्य हुनुपर्छ हो, थाहा छ नि त।
काठ उद्योगको लागि सहकारीको अरबौँ रुपियाँ लगानी भएको कैलाश सिरोहियाको भन्ने कुरा।
अनि कैलाश सिरोहीको जुन काठ छ जसको नाममा त्यो लाइसेन्स होला त्यो मान्छे कुनै सहकारीको सदस्य भयो होला, अनि त्यो सदस्य भएर उसले पैसा लियो होला। जसरी तपाईँले हेर्नु भने तामाङ बहिनीले भन्थ्यो नि बुटवलमा, रवि लामिछानेलाई सदस्य बनाएर मैले ऋण दिएर चेक काटेर लिएर गएको हो भनेर भनेछन्, सदस्य त बनाइएको छ नि त। तर त्यो रवि लामिछाने म होइन भन्छन् उसले, त्यही नै हो कुरो होइन।
हजुर।
त्यसो भए तपाईँले हेर्नु भने भरत जङ्गमले के भन्छ भने रविलाई बिहा गर्न पैसा चाहिएको थियो 50 लाख, अब के गर्ने बा भन्दै आएँ, मैले 50 लाख रुपियाँ राखिदिएँ, मलाई अध्यक्ष बनाइदिएँ, अब ऋण लिन त त्यो मान्छे सदस्य हुनुपर्छ भनेर उसको श्रीमतीलाई उपाध्यक्ष बनाइयो अनि 50 लाख रुपियाँ ऋण दियो। तर उसले ऋण तिरिसक्यो भनेपछि अब उसले 50 लाख लिए भने हामी हल्ला गर्नु त भएन, लिए तिरिसके सकियो। तर रविले त लिएको मान्छेहरू जुन जहाँबाट रविले तलब खाए, के अरे ह्याकुलो खसीको ह्याकुलो खाएको जस्तो गरेर भनेको मासु खाएको जस्तो, किनभनेदेखि तलब 6 लाख रुपियाँ तलब, सुरेन्द्र केसी पनि छक्क पर्नुभयो, राम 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 6 लाख महिनाको तलब पो कहाँ रहेछ भनेर होइन भन्नु त।
हो।
अब त्यस्तो भइसक्यो नि 6 लाख रुपियाँ पैसा कहाँबाट ल्याउँदो रहेछ यसले भनेर ट्याक्क एउटा सहकारी एउटा फुत्त पैसा ल्यायो, अनि भोलिपल्ट चेक काटेर भटाभट खायो, अनि फेरि महिना उताबाट ल्याउनु कता ल्याउने जीबीजी भन्यो, अनि त्यो सहकारीबाट ल्यायो, फटाफट छिटो ल्याउनुहोस् भनेर ल्यायो, फेरि तलब खाइहाल्यो। हेर्नुहोस् है, तलब मात्रै नखाने, आफ्नो पेसकी पनि 2 करोड लगाइदिएको छ नि त। त्यसैले यो के भने नैतिकता चाहिँ नभएको मान्छे हो क्या, ढाकछोप गरेर यहाँ छ, यहाँ गफ दिएर चुटेर सकिन्छ, जनताहरू बेकुब छन्, यिनीहरूलाई भुल भुलैयामा राख्न सकिन्छ भनेर सोचे।
हजुर।
तर हामी त बेकुब भइदिनु भएन नि, सत्य कुरा भनिदिनु पऱ्यो नि त। गाली खाए पनि खान्छौँ, तर सत्य कुरा के हो भनेदेखि उनले सहकारीको विरोधमा रिपोर्टिङ कहिले गरेनन्। पत्रकारले कुनै पनि उसमा रिपोर्टिङ गलत गर्नेहरूको रिपोर्टिङ नगर्दा के हुन्छ, दालमा कुच काला हुँदैन। तपाईँ सोच्नुहुन्छ यहाँ केही न केही लेनदेन भयो होला भन्ने शङ्का गर्छ नि मान्छेले, भन्छन्, कतिले बोलिरहेको हुन्छन्। अब त्यसले गर्दा म पनि पत्रकारिता गरेर आएको, हेर्नुहोस् हामीले कुनै कुरा मिस्टेक गरेर थाहा नपाएर नलेख्दा पनि हामीमाथि आरोप आउँथ्यो,
हजुर।
तर उसले त त्यही सहकारीका कोर ग्रुपमा पनि त्यही सहकारीको मान्छे छन्। हेर्नुहोस्, पदाधिकारीहरू त त्यही सहकारीको ब्रान्डेड छन् तिनीहरूको त, त्यही सहकारी भएको क्षेत्रमा भोट पनि बढी ल्याएर जिते।
हजुर।
अब त सहकारीको सब मान्छे जेल भाग्न थाले। अब हेर्नु, कोही इन्डिया भागे, कोही कता भागे, कोही कता भागे।
हजुर।
अब चुनाव हेर्नुहोस् त, किर्तिपुरको मेयरमा उठायो राष्ट्रिय स्वतन्त्र पार्टीले, किन उठाएन? किन उम्मेदवारै भेटेन, उम्मेदवारै भेटेन, को भेट यस्ता मान्छे पछाडि लागेर कहीँ हुन्छ भन्ने थालिसक्यो मान्छेले।
कारण के हो डाक्टर साहब, किन उठाएन तपाईँ भन्नुहोस् न।
अब त्यो पार्टी मैले त्यही भनेको, एउटा बोराभित्र राष्ट्रिय स्वतन्त्र पार्टी रूपी बोराभित्र आलुको बोराभित्र एउटा कुहेको आलु भइसक्यो रबि लामिछाने। तिनलाई नफ्याल्यो भने सिङ्गो बोरा कुहुन्छ, छिटो फ्याल 84सम्मको लागि ताजा हुनको लागि। त्यो अलिक कहिलेकाहीँ तरकारी पसलेहरू पनि गर्छन् क्या, त्यो कुहेको आलु छन् फ्यालिदिइहाल्छन्, राख्दैनन् क्या त्यो बिक्री गर्ने त।
हजुर।
नत्र अहिले त्यो फ्यालिदियो भने त्यो कबाडीमा जान्छ। तर भोलि पर्सि तपाईँले फ्याल्न खोज्नुभयो भने धेरै आलुहरू कुहिसकेका हुन्छन्, बोरै फ्याँक्नुपर्छ बरु गन्दा उसमा लगेर डस्टबिनमा लगेर, फेरि त्यो चाहिँ नहोस् भन्नु खोजेको मैले।
हजुर।
डाक्टर साहब, अब मङ्सिर 17 गते, यही मङ्सिर 17 गते प्रधानमन्त्रीज्यूको चीन भ्रमण तय भएको छ। चीन भ्रमणमा सबै कुराको चाँजो पाँजो मिलाउने जिम्मा पाउनुभएकी परराष्ट्र मन्त्री आर्जु राणा आज मात्रै चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीन प्रस्थान गरिसक्नु भएको छ। केही समय अगाडि एमालेका नेताहरू 15 जना नेताहरू चीन गए। अब चीन भ्रमणको मुख्य बहस भएको विषय भनेको बीआरआईमा ऋण लिने कि नलिने भन्ने बहस, काङ्ग्रेसले ऋण लिनु हुँदैन भनिराखेको छ। अस्ति प्रधानमन्त्रीज्यूले पूर्व परराष्ट्र मन्त्री पूर्व प्रधानमन्त्रीसँग छलफल गर्नुभयो। यो चीन भ्रमणलाई डाक्टर साहब तपाईँले के भन्नुहुन्छ? चीन भ्रमणमा बीआरआईको नाममा ऋण लिनु राम्रो अथवा नराम्रो, यो भ्रमणलाई कसरी हेर्ने?
के भने नि रेलको मार्ग बनाउनु त राम्रो हो, त्यो पैसा तर पोखराको एयरपोर्ट बनाउँदा के दशा भयो, त्यहाँ कति पर्सेन्ट ऋण छ, त्यहाँ 16 अर्ब कि 14 अर्ब त त्यहाँ भ्रष्टाचार भयो भनेर पत्र पत्रिकामा आइरहेको छ, अख्तियारले त्यहाँ कारवाही सुरु गरेको छ। अब त्यस्तै भ्रष्टाचार गर्नलाई ऋण ल्याउँछ भने हामीलाई के काम? बल्ल धन्न उसले के भने यस्तो भ्रष्टाचार गर्ने के बरु अनुदान भयो ठिक भनेर काङ्ग्रेसले बुद्धि पुऱ्याएर अनुदानमा दिन्छ भने देऊ भन्ने भयो। तर अब केपी ओलीलाई के भने मेरो पनि त केही कुरा मानिदिनु, म पनि प्रधानमन्त्री हुँ भन्ने लागेको छ भने केपी ओलीले बिचको बाटो आज तपाईँको मन्त्री परिषद बैठक बस्दैछ हेर्नुहोस् है, अब त्यसले के गर्छ भने मैले देखेको चाहिँ यसो गरौँ नि त, अरू ठाउँमा पनि हामीले एकदम मिनिमम ब्याज भनेको 1% 1.5% ब्याज धेरै लियो भनेर ब्याज हामीले अप्ठ्यारो परेको छ, 1-1.5%मा दियो भने लिइदिउँ न त भनेर ब्याजको दर घटाउने शर्तमा हेर्नुहोस् है लिन सक्छन्।
हो, बस्दैछ डाक्टर साहब। हो
उसले अब लिने भए तपाईँ दिने भए ब्याज केही न केही त हामी ब्याज दिन्छौँ, तर हामीलाई 1% 1.5% मध्ये हो। जस्तै दुर्गा प्रसाईले मलाई भन्नुभएको थियो कि मलाई 300 बेडको हस्पिटल दुबईमा, त दुबईको एउटा युवराज आएको थियो नि त्यतिखेर, मलाई फोटो देखाउनुहुन्थ्यो उहाँले।
हो, सुनको लौरो दिएको भन्ने विषय चर्चामा नै रह्यो नि।
उहाँले किन म 500 विद्यार्थी यहाँबाट लगेर पढाउँछु नर्समा, त्यहाँ हस्पिटल चलाउँछु, अनि त्यहाँ मैले यो मलाई एमबिबिएस नदिएर के भएर त्यहाँ गर्छु म भन्ने हुन्थ्यो। अनि त्यो मिडियामा पनि आयो, आइसकेपछि पत्रकारले के लेख्यो भने पनि अनि त्यत्रो चाहिँ कहाँबाट खोल्छ, कहाँबाट पैसा ल्याउँछ, ब्ल्याक मनी ल्याउन आँटो होला भनेर नेगेटिभ लेख्न थाले। अनि उनीहरू कति नबुझेका पत्रकारहरू रहेछन्, त्यहाँ 1.5%मा ब्याजमा दिन्छ, मलाई यहाँबाट 15% 16% ब्याजमा किन लानु पर्यो नेपालबाट, उहीँ 1.5% मलाई दिइरहेछ ब्याजमा, अनि उहीँ चाहिँ सस्तो पऱ्यो नि त, अनि म त्यहाँ गर्छु भन्ने। मलाई एउटा सहकारीको मान्छे तपाईँलाई थाहा छ, एकजना सहकारीले मलाई एक दिन के भन्नु, सहकारीको चिफ कोही हुनुहुन्थ्यो होला, मैले त अब ठ्याक्कै नाउँ याद गरिनँ, उहाँले के भन्नुहुन्थ्यो भने नि मलाई एउटा संस्थाबाट 2%मा ब्याज दिन आँटेको छ विदेशबाट सहकारीलाई, हेर्नुहोस् है 2%, अनि त्यो 2% ब्याज दिएको पैसा 4 अरब दिन्छ, 2 अरबमा काम गर्ने 2 अरब बचाउने गरी एउटा प्रपोजल बनाइदिनु भनेर मलाई भनेको थियो।
हजुर हजुर
हेर्ने बट यस्तो काममा लाग्नु हुँदैन भनेर, किन मैले सहकारीको गन्जागल त मलाई थाहा भइसकेको थियो।
हजुर
अनि मैले भने म त मैले लेखिनँ हेर्नुहोस् है। तर अब कुरा के आयो भनेदेखि पैसा त्यसरी पनि आउँदो रहेछ, सहकारीको नाउँबाट यसरी ल्यायो, त्यो उता लगायो, विदेशमा पैसा के अरे 1% 1.5% 2%मा ब्याजमा दिन तयार हुन्छन्। नेपाल राष्ट्र ब्याङ्कले स्वयं केही सहकारीहरूलाई 30 लाखसम्म पैसा कति 1.5 2% 3% दिन्छ नि त, पैसा त दिइरहेको छ नि त, अहिले पनि दिइरहेको छ, नियम छ उनीहरूको।
हजुर
अनि त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ नि, अब हामीले चाहिँ कम ब्याजमा लियो भने चाहिँ फेरि हुन्छ है, 1% 1.5%मा ब्याजमा लियो भने चाहिँ फेरि किन चिनसँग पनि हामी सम्बन्ध राम्रो राखिरहनुपर्छ, किन हामीले रेलको बाटो भयो भने त्यहाँ सामान सस्तोमा जान आउँछ।
हजुर
अहिले जुन सामान महँगो पर्छ हामी यातायातको कारणले गर्दाखेरि चिनको सामान त्यो रेलमा डक्क टक्क आयो भने त यति सस्तो पर्छ, अनि हामी त यस्तो सस्तो किन्न पाउँछौँ, हाम्रो त तलबले पुग्छ नि त त्यहाँ खर्च गर्न भन्ने कुरा पनि हुन्छ नि त मान्छेलाई। अब तपाईँले हेर्नु थाहा छ, तपाईँले के जनै पनि चाइनामा बनाएर आइरहेछ नेपालमा, हेर्नुहोस् होइन, तपाईँले हेर्नुभयो भने कस्तो छ त भन्दा जे चाहिन्छ नेपालीलाई उसले बनाइदिइरहेछ, उसको सामान विश्वमा बिक्री भइरहेको छ, अमेरिकाले त्यो सामान लिइरहेछ, हामीले लिनु हुँदैन भने त होइन नि त, बुझ्नु भएन?
हो
अमेरिकाको कम्पनीहरूले चिनमा फ्याक्ट्री खोलेर उत्पादन गर्न हुने, अनि हामी चाहिँ काङ्ग्रेस अथवा हामी चाहिँ वाम के अरे डेमोक्रेट भनेर चिनको विरोध गरेर हुन्छ?
हजुर
त्यो आर्थिक पोलिसी हो क्या। त्यसैले चिनको आर्थिक पोलिसी एकदम गजबको छ, सिजिपिङको नीति जुन छ नि आर्थिक पोलिसी त्यो ल्याउनुहोस्, तर राजनीतिक पोलिसी उनीहरूको गलत छ। फेरि राजनीतिक पार्टी स्वतन्त्र छैन त्यहाँनिर, एउटै पार्टी छ, चुनावै हुँदैन त्यहाँनिर। हेर्नुहोस् पार्टीले नोमिनेट गर्ने पोलिट ब्युरो सिस्टम छ, त्यो त हाम्रो व्यक्तिगत मानवाधिकार त्यहाँ छैन। तपाईँले अलिबाबावाला त्यो हेर्नुहोस्, त्यसलाई थुन्दै कति एकदम बिला हराएको त बिजोग गरेको थियो नि त, एउटा बोल्दाखेरि अलिबाबालाई त्यो उसको अनरलाई थुन्दै आयो स्थितिहरू थियो। यी सबै हेर्दाखेरि चाहिँ भाइ त्यो त हामी फेरि मन पर्दैन, हामी जनावर त होइन, हामी मानव हो। मानव भएर मानवीय भाव, मानवता र व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत मानवाधिकारको पक्षमा नेपालीहरू छन् धेरै। त्यसले गर्दाखेरि अमेरिकाको सिद्धान्त मिल्छ, त्यही भएर अमेरिकाको सिद्धान्त ठिक छ भन्छौँ हामी राजनीतिक रूपमा, तर आर्थिक पोलिसी त चिनको ठिक छ। आर्जुजी जानुभएको छ आज हेर्नुहोस्, जसरी सम्मान उहाँले पाउनुभयो भारतमा, जसरी सम्मान उहाँले अमेरिकामा पाउनुभयो, त्यस्तै सम्मान त्यहाँ पाउनुहुन्छ।
हो
हेर्नुहोस्, किनभनेदेखि उहाँलाई थाहा छ छिमेकीहरूलाई उहाँले क्षुद्र छिमेकी भन्नुहुन्न, को जस्तो भन्नु न, के विवाह जस्तो। त्यसैले के गरी लिन सकिन्छ त भन्ने कुरामा काङ्ग्रेसलाई पनि रिझाउने गरी
त ऋण लिनु हुँदैन। यो बीआरआई भनेको चाहिँ ठ्याक्कै के हो भन्ने कुरा पनि अलिक प्रष्ट भएको छैन, किनभने बीआरआईको नाममा
अध्ययन नगर्ने, गुगलमा सर्च गर्ने आइहाल्छ नि के हो भनेर। किन मान्छेले अब अध्ययन भएको छैन, यहाँ ल्या पेस गर, कुन सांसदहरूले भन्दैछन् त्यहाँनिर, यहाँ बहस गरा उ गर भने हेर न गुगलमा कति बहस कति खर्च गर्नु, त्यहाँ बहस गराउनु, गोष्ठीमा बोलाउनु, भत्ता खुवाउनु, बिना किन खर्च गर्नु, गुगलमा छ, जिपिटी गरेर खोज्नु।
डाक्टर साहब बीआरआई के हो?
तपाईँले
तपाईँले गुगलमा गएर हेर्दाखेरिमा बीआरआई के रहेछ खास गरी आम जनतालाई बुझाइदिनुहोस् त ल।
सुन्नुहोस्, बिहा
बीआरआईको नाममा मान्छेहरूले धेरै यहाँ सशङ्कित भइरहेका छन् नि, बीआरआई के हो, बीआरआई भयो भने त चाइनाबाट बाटो आउने रे, यताउति कुराहरू के डाक्टर साहब, मान्छेका कुराहरू।
हो त्यो त मेन कुरा त बाटोको लागि छ, चाहे त्यो हवाईजहाजको बाटो होस्, चाहे पानीबाट जाने जहाजको बाटो होस्, चाहे रोडबाट जाने बाटो होस्, होइन, तिनटै बाटो भन्नु, जुन आकाशबाट पनि, पानीबाट पनि, अथवा स्थलमार्गबाट पनि, तिनै किसिमको बाटोहरू, अथवा तपाईँले रोपवेहरू। यता
बीआरआईलाई लिएर भारत चिडिन्छ कि भनेर चर्चा गर्नेहरू पनि छन् यहाँ। प्रधानमन्त्री ओलीको चीन भ्रमण माओवादी अध्यक्षले चाइना कार्ड भनिदिनु भएको छ।
एउटा कुरा तपाईँलाई बताइदिउँ, भारतले त नि तपाईँलाई थाहा छ काठमाडौँ भ्यालीमा आउने बाटोहरू बाहिर रोडको बाटो हेर्नु न, त्यो बाटो कति सानो थियो नि त, दुईवटा गाडी ठुलो क्रस गर्ने नि थिएन, सानो बाटो बनायो। बिपी मार्ग हेर्नु कति सानो बनायो। जुन पनि मार्ग किन सानो बनाउनु लाग्यो भने भारतले प्रेसर दिएर भन्छन् क्या। भारतलाई के डर भयो भनेदेखि ठुलो बाटो बनायो भने चिनको ट्याङ्कर सर आएर म माथि हान्छ भनेर डर भयो उसलाई। हेर्नुहोस् है, त्यतिखेर ट्याङ्करको जमाना थियो। अब त माथिबाट उडी उडी हानिदिन्छन्। अब त हेर्नुहोस्, अमेरिकामा बसी बसी यहाँ हानिदिन्छन् ड्रोनबाट। अनि यतिखेर त अब बाटो त चाहिँ ठुलो भयो भने मतलब भयो नि त।
हजुर।
अब चाहिँ बाटो बल्ल ठुलो बनाउन थाले, किनभने भारतले बुझ्यो अब स्थल मार्ग भन्दा पनि माथिबाट पनि हानिदिन्छन् भनेर बुझिसकेपछि अनि त्यो भनेदेखि यो नेपालमा बाटो नत्र पहिले त भारतकै कारणले तपाईँ थाहा छ महेन्द्रलाई जुन दशा भयो महेन्द्रले चिनसँग मिलेर यो मितेरी पुल भन्छ नि तातो पानीको बाटो, यो बाटो बनाउन लगाए भनेर रिसाएर महेन्द्रसँग भारतले कति खरेको थियो।
हजुर।
अहिले पनि तपाईँले हेर्नुभयो भने भारत के चाहन्छ भने नेपालले कुनै पनि काम गरोस्, भाया म मार्फत गरोस्, मैले जे भन्छु त्यो गरोस्। बिपीले उसले जे भनेको त्यो नगर्ने भएर 18 महिनामै चैट गरिदियो बिपीको पद, बिपीलाई त चैट गरिदियो।
हजुर।
लास्टमा गिरिजाप्रसाद कोइरालाले पनि पटक पटक प्रधानमन्त्री त भए, लास्टमा राष्ट्रपति हुन नदिएपछि के भने गिरिजा बाबुले थाहा छ, राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भने, भनेपछि राष्ट्रियताको मामलामा केही उसले सम्झौता गर्नु भने रहेछ, उसले बरु मलाई चाहिएन राष्ट्रपति भने। कस्तो राम्रो कुरा गर्यो नि त। तपाईँले हेर्नु भने राजा ज्ञानेन्द्रले पनि भुटानी मोडलमा जान्छ भने तँलाई अहिले सबै आन्दोलनमा ठिक लगाइदिइहाल्छु, भुटानी मोडलको संविधान लिएर आएर ल यो गर भनेर वीरेन्द्रलाई पनि 46 सालमा भनेको, 62 सालमा ज्ञानेन्द्रलाई पनि भनेको, दुवै राजाले नमान्दाखेरि दशा भएको हो भने त सर्लङ्ग छ, दस्तावेजै छ।
हजुर।
भनेपछि हामीले केपी बाले क्षुद्र छिमेकी भनेको कसलाई भनेको त? चाइनाले त भनेको होइन, भारतले भनेको त प्रष्ट छ।
भारतलाई भन्नुभयो उहाँले।
अब त्यसपछि के भारतकै दलाल गर्ने मान्छेको पछि लागिरहने त हामीहरू? राष्ट्रियता भन्ने छैन, हामी देशभक्त हुन नपाउने हाम्रै। त्यही भएर मैले अहिले तपाईँलाई थाहा छ नि, बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद र स्थानीय सरकार भनेर पुस्तक लेखेको 16 गतेदेखि विमोचन छ, हेर्नुहोस्।
हजुर।
किनभने बीपी कोइरालाले जुन किसिम भनेको छ नि, स्थानीय रैथाने उत्पादनहरू गर्नु पऱ्यो, किसानहरूलाई उ गर्नु पऱ्यो, स्थानीय रूपमा चाहिने सामग्रीहरू खानको लागि लाउनको लागि त्यही उत्पादन गरेर आफू आत्मनिर्भर हुनु पऱ्यो, अनि अलिक बढी उत्पादन गरेर पहिले निर्यात गर्नु पऱ्यो, अनि बल्ल हामी सक्षम हुन्छ। हाम्रो कच्चा पदार्थ धेरै छ, हामीसँग सिप धेरै, सिप के अरे जनशक्ति धेरै छ, त्यसलाई सिप उत्पादन बनाउनु पऱ्यो भने जुन किसिमले उहाँले भन्नुभएको छ नि, गाईको इक्जाम्पल दिएर एउटा गाई घरमा गाईको दुहुना होस्, एक हल गोरु होस्, होइन, खेती होस्, अब स्वास्थ्यको लागि सिँचाइ जुन भन्नुभएको छ नि, अब यो सबै हेर्दा के देखिन्छ भने पोसिलो खाना होस् भनेको। अब यहाँनिर कतिपय मान्छे खान नपाएर मरिरहेको अवस्था छ, गरिबी यस्तो छ, एउटा सिटामल पाउँदैन। अनि त्यो त भनेदेखि बिपीको परिकल्पना लागू भयो भने त नेपाल स्वर्ग हुन्छ। अनि हामीले यहाँ चलखेल गर्न पाउँदैन भनेर के गरिदियो भने न यहाँ गाँजा खेती गर्न दिए, हेर्नुहोस् है, गाँजा खेती गर्न दिएको भए मान्छे विदेश जानै पर्दैन थियो, भ्याइ नभए हुन्थ्यो काम गर्नु। तर के भने नेपाललाई बेरोजगार बनाउने, नेपालमा आन्दोलन गराउने, यहाँबाट चाहिँ शरणार्थीको रूपमा विदेशमा लाने अनि सस्तोमा काममा लगाउने भन्ने रणनीति जुन विश्व बजारको छ नि, त्यसमा हामी पिल्सिएको छौँ। हाम्रो नेता पनि फेरि त्यही छ, उसले अलिकति पैसा पाउँछ चुप लाएर बस्छन्, होइन। त्यो हेर्नुहोस् तपाईँले गर्दा त्यसले गर्दा के देखिन्छ भनेदेखि यो स्थितिमा आर्जु देउवा जुन जानुभएको छ चाइना, उहाँ जानुभएको छ, नेपाली काङ्ग्रेससँगको चाइनाको रिलेसन राम्रो हो, पहिलेको राम्रो।
हजुर।
तपाईँले गिरिजाबाबुको पालाको पनि बिपीको पालादेखि पनि हेर्नुहोस्, त्यसैले हामीले रिलेसन
तर चिनले त नेपालमा कम्युनिस्ट एकता होस् भन्ने चाहन्छ नि डाक्टर साहब।
होइन, कम्युनिस्ट एकता नेपालको कम्युनिस्ट उसले चाहन्छ, तर उसले एउटा नेपालमा कम्युनिस्ट एक होस् पनि उसले चाहन्छ, तर सिजिपिङलाई के थाहा छ भनेदेखि नि नेपालको कम्युनिस्टहरू कम्युनिस्टै होइन पनि थाहा छ। म ठोकुवा भनिदिन्छु, तपाईँले नाउँ भनिदिनुहोस्, म कुन कसले बनाएको कम्युनिस्ट भनिदिन्छु। कुनै महेन्द्रले बनाएको कम्युनिस्ट छन्, महेन्द्रीय कम्युनिस्ट भए, कुनै वीरेन्द्रले बनाएको कम्युनिस्ट छन्, त्यसलाई वीरेन्द्रीय कम्युनिस्ट भन्नुहोस्, कुनै राजा ज्ञानेन्द्रले बनाएको कम्युनिस्ट छन्, तिनीहरू ज्ञानेन्द्र कम्युनिस्ट भन्नुहोस्। बाहिर कम्युनिस्ट को छ? कोही छैन। तपाईँ त्यसो गरी तपाईँले के गर्नुहोस् भनेदेखि अरूले काङ्ग्रेसलाई तह लगाउनको लागि राजाले ब्यालेन्स बनाउनलाई कम्युनिस्ट उत्पादन गरेको हुन्। अब यस्तो कम्युनिस्टहरूलाई हामीले, मैले त पत्याउँछु, तपाईँ पत्याउनुहुन्छ, नेपाली जनता बेकुफ पत्याउँछन्, तर चाइनाको त खुफिया त खतरा छ, भारतको खुफिया खतरा छ, उनीहरूले थाहा पाइसक्यो यी कम्युनिस्ट होइन, पैसामा बिक्ने मान्छे हुन् भनेर। कम्युनिस्टले भ्रष्टाचार गर्छ, सिद्धान्तले भन्छ भ्रष्टाचार गर्नलाई, साम्यवाद भनेको सबै बराबर भनेको छ छैन।
हजुर
तर यहाँ के छ, केपी बाको हेर्नुहोस् त शैली,
हजुर
एकातर्फ के भन्छन्, मृत्यु पछाडि मेरो सबै सम्पत्ति चाहिँ सरकारीकरण भन्छन्, अर्कोतिर के भन्छन् भनेदेखि कसरी हुन्छ पैसा कमाएर सब पार्टीलाई सङ्गठित गर्नुपर्छ भने संस्थागत भ्रष्टाचारको सुरुवात। मैले एउटा मेयरलाई भेटेर सोधेको थिएँ कि ए तपाईँले के यो टावर बनाएको, त्यतिको त्यो अग्लो छ डाँडा त भन्यो भने के, अनि के भन्छ भने पार्टीबाट सर्कुलर आयो, तिमीहरूले सबैले पर्खाल त्यो बनाउने टावर बनाउने 20% कमिसन चाहिँ पार्टीले राखिदिने भनेर अरे के, अनि तिमीहरू त्यो 20% दिन सक्दैन भने हाम्रो ठेकदार जान्छ त्यसले दिन्छ अरे, हामीलाई ठेकदारलाई दिने भनेर यस्तो गरेर देशभरि अभियान चलाए। अनि अहिले काङ्ग्रेसले पनि थाहा पाए, ए काङ्ग्रेस एमाले यस्तो गरेछ हामी पनि भिआइदिइहाल्यौँ भने भिआइदिए सबै ठाउँमा।
हजुर
अनि अहिले तपाईँले के छ, जहाँ यहाँ उहाँ जहाँ त तराईमा के छ, प्रत्येक किलोमिटरमा हनुमानको मन्दिर छ, बुझ्नुभयो? त्यो राजमार्ग जानु भने 1-2 किलोमिटर एकदम जाने हनुमानको मन्दिर देखिहाल्छ। जसरी तराईतिर हनुमानको मन्दिर छ्यास्याती छ, नेपालमा पनि त्यो टावरहरू चाहिँ छ्यास्याती बनाएको हेर्नुहोस्, किनभनेदेखि त्यहाँ कमिसन छ।
हजुर हजुर। डाक्टर साहब, यो तपाईँले प्रधानमन्त्रीजीको कुरा निकाल्नुभयो, प्रधानमन्त्रीको कुरा निकाल्दाखेरिमा अहिले कम्बोडियाको विषय छ। कम्बोडियाको विषयलाई लिएर मानिसहरूले दुर्गा प्रसाईको यो जुन भिडियो आयो, भिडियो आइसकेपछि दुर्गा प्रसाईलाई आजै मात्रैको आदेश हेर्ने हो भने उचित उपचारको प्रबन्ध मिलाउनको लागि आदेश आएको छ डाक्टर साहब।
फेरि आयो,
हिजोको हो आयो, आजको चाहिँ त्यो आयो। हिजो चाहिँ उहाँको त्यो रिटी खारेज भएको विषय आयो भने आज उहाँलाई उपचारको व्यवस्था गर्न आदेश आएको छ डाक्टर साहब।
हिजो त सर्वोच्चको थियो, आज चाहिँ जिल्ला अदालत हो। हो तपाईँ अस्ति
अब यो अवस्थामा चाहिँ प्रधानमन्त्रीज्यूमाथि पनि छानबिन हुनुपर्ने हो नि। कम्बोडियाको विषय यत्रो प्रकरण आयो, टङ्क दाहाल भन्ने एकजना अमेरिकामा बस्ने नागरिकसँगै माइक्रोसफ्टमा काम गर्ने भनिएको छ, यो प्रकरणमा के भन्नुहुन्छ?
यस तपाईँले फेरि कानुन सुन्नुहोस्, मैले त कानुनहरू बोल्नु पऱ्यो है नि, किनभने म त एउटा कर्मचारी पनि हो। कानुनमा के छ भने प्रधानमन्त्रीलाई कारवाही हुने कानुनै छैन नेपालमा। नेपालमा प्रधानमन्त्रीलाई कारवाही हुने कानुन बनाउनुहोस् पहिले। ती 27 21 भाइको काम म अहिले भन्दैछु क्या, तिमीहरू 21 भाइ अहिले सडक कराएर छ नि, विशेष अधिवेशन तिमीहरू त मिल्यौ नि त अहिले उसँग, कोसँग भन्नु न, माओवादीसँग मिलेछ नि त।
हो
ल नि त राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी मिलेर विशेष अधिवेशन बोलाऊ संसदको भनेर विशेष बोलाउन लगाएर त्यहाँनिर प्रधानमन्त्रीलाई पनि कारवाही हुने गरी कानुन संशोधन गर्न लानुपर्छ भनेर आवाज उठाऊ त, चक्काजाम गर्दा हामी तिमीहरू साथमा हुन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्दैछ क्या, एउटा टिना हिरोको लागि ऊ लडिरहेको छ। म के भन्छु भने प्रधानमन्त्रीलाई पनि कारवाही हुने गरी कानुन बनाऊ भन्दा कानुन छैन भने मैले कारवाही गरौँ भन्ने हुन्छ? छ कानुन नेपालमा प्रधानमन्त्रीले कारवाही हुने? अस्ति थाहा छैन तपाईँलाई, पूर्व प्रधानमन्त्री भइसकेको बाबुराम भट्टराई र उसलाई माधव दुइटालाई कारवाही गर्ने भनेर बरु प्रधान न्यायाधीश चैट प्रधान कहाँ बयान लिन गएको, हजुर के गर्नु, धेरै आवाज आयो, घरमै गएर ज्वाइँ जस्तो गएर एक कप चिया खाएर बयान लिएको जस्तो, त्यस्तो कहीँ हुन्छ क्रस क्वेसन भनेपछि के हुन्छ तपाईँ त्यो उनले कारवाही गर्न आँटेको थियो त्यो चोलेन्द्र शमशेरले, राणाले उनकै पद एक दिन अगाडि 14 गते कति गते थियो, एक दिन अगाडि उनलाई अभिषेक के अरे महाअभियोग लगाएर चैटी बनाइदियो।
हो, माधव कुमार नेपाल बयानसम्म लिएन नि।
हेर्नुहोस् यो के हो त भन्दाखेरि यो अधिनायकवाद होइन, यो डेमोक्रेसी हो होइन नि त। त्यसले गर्दा तपाईँले के देख्नुहुन्छ भने म के भन्छु त, तपाईँ यी गफ दिएर होइन, प्रचण्डले रविका आउरे भाउरेहरूले गफ दिएर भएन। तिमीहरूको 21 सिट छ, मेरो एक सिट भएको म कराउँथेँ, म त त्यहाँ छैन, तिमीहरूले गएर कराउ न, प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्ने गरी नियम बनाउन लगाऊ, त्यस पछाडि भन केपी ओलीलाई कारवाही।
हजुर
तर कानुन छैन, म कानुन बिना कराउने कि मैले जे भन्नु आँखा चिम्ले त हुन्छ, खुल्ला सिमसिम भनेर हुन्छ र? कल्पनामा नघुम्नुहोस् क्या, कानुन हेर्नुहोस्, कानुन छैन, खोज्दै गयो कानुन छ। अस्ति भएन के भयो थाहा छ, त्यही रविलाई भाग्य दुधा हेर्नुहोस्, रविलाई के गर्यो भनेदेखि त्यो 50-60 करोड जुन पैसा आयो नि चुनावको बेलामा, यो चुनावमा बढी पैसा 25 लाख मात्रै खर्च गर्ने नियम छ, बढी पैसा खर्च गरेछ अमेरिकाबाट यत्रो पैसा आयो, यो पैसा यहाँ खर्च गर भनेर यसैमा कारबाही गर्नुपर्छ भनेर प्रहरी हौसिएर गयो।
हजुर हो
तर के भन्ने थाहा छ, निर्वाचन आयोगले 3 महिनाभित्रै हो कारवाही गर्ने, 3 महिना कटिसकेपछि कुनै कारवाही लाग्दैन भनिदियो नि त। नियम त्यही रहेछ। अब त्यो नियमअनुसार त कसलाई फाइदा हो? मलाई फाइदा भयो, त्यही रविलाई फाइदा भयो। फेरि हेर्नु त्यहाँ त त्यही रविलाई फाइदा भयो नि त, त्यही निकितालाई फाइदा भयो हेर्नुहोस्। तर कानुन छ, मैले त मान्नु पऱ्यो नि त त्यहाँ त। अब त्यो कानुन संशोधन गर्नु, त्यसलाई कारवाही गर भन्नु पऱ्यो कि त। मैले किन प्रधानमन्त्रीलाई कारवाही गराउने हो भने पहिले प्रचण्डज्यू र रवि लामिछानेका आउरे बाउरेहरूले संयुक्त भेला गरेर एउटा विशेष अधिवेशन बोलाउने, उनीहरूको कोरम पुग्छ, विशेष अधिवेशन बोलाउनुहोस् र त्यसमा प्रधानमन्त्रीलाई पनि कारवाही गर्ने गरी कानुन संशोधन गर्नु भनेर त्यहाँनिर जे गर्नुपर्छ तोडफोड गर्नु चाहिँ के गर्नु, तपाईँ आफ्नो शैलीले काम गर्नुहोस्। अनि त्यसमा हामीले साथ नदियौँ भने अनि तपाईँ हामीसँग पर्छ। तपाईँ काम चाहिँ नगर्ने, काले काले मिलेर खाउँ भाले भन्ने, त्यही कम्बोडियामा अरू पनि तान्दै जाँदा तपाईँले सहकारीको कुरा अघि उठाउनु भयो नि त, उसको पनि छ, उसको पनि छ, उसको पनि कम्बोडियामा पनि उसको पनि होला, उसको पनि होला, उसको पनि होला।
हो।
त्यो एकीकृत समाजवादी पार्टीको एउटा त्यो पाण्डेजीले आफूले भाग नपाएपछि कुरा खोलिदिएको भनेर मैले अस्ति तपाईँलाई खुसुक्क सुनाइहालेँ।
राजेन्द्र पाण्डेले
नौ नौ भन्नु, म किन नौ भने फेरि मलाई मुद्दा हाल्छन् होइन। एउटा पाण्डे भने अब उसले जसले हो नि खुट्टा चोरले खुट्टा तान्यो भन्दा खट्ट ताने जस्तो छ काटिन्छ भने जस्तो। उसले मैले पाण्डे भने ए मैले भने थाहा पाएछ विजय मिश्रले भन्ने कुरा होला उसलाई, यदि हो भने कि अरू कुनै पाण्डे होला कति छन् कति छन् होइन। अब यसो भइसकेपछि के देखिन्छ भनेदेखि प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने जसले बोलिरहेको छ, ए बाबा कानुन पल्टाएर हेर न, प्रधानमन्त्रीलाई कारवाही गर्ने कानुनै छैन नेपालमा।
प्रधानमन्त्रीज्यूले आफूले नैतिकता देखाएर ल ठिक छ कम्बोडियाको विषय आयो, म तयार छु अनुसन्धानको लागि भनेर उहाँले भन्नुपर्ने थियो भन्ने विषय त आइरहेको छ डाक्टर साहब।
होइन।
त्यस्तो होला प्रधानमन्त्रीज्यूले त्यो गर्नु होला?
यसो सुन्नु न, तपाईँले सुन्नुहोस्, तपाईँ भन्नु रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि तपाईँलाई आयो म तयार छु भन त, पहिले छँदै छैन भने नि त उसले भने भनेन। प्रधानमन्त्री प्रचण्ड सुन्न
होइन, केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो।
त्यही त भन्यो। अनि त्यो सबैले भनेपछि त्यतिखेर उनीहरू त्यतिखेर चाहिँ भन्नु हुने आखिर रहेछ त, केही न केही त रहेछ त। अनि त्यही प्रचण्डले, त्यही रविले, त्यही केपी ओलीले केही छैन, रवि बाबु एकदमसँगले दुधले धोएको पखालेको एकदम चिटिक्क परेको मान्छे हुन्, धेरै भयो भने चाँडो बिहे गरेर आरोप मात्र लाग्छ बेला बेला, उसले आफै स्वीकार अरू केही छैन भनेको त हो होइन तपाईँलाई भन्नु त।
हजुर
तर के देखियो त नै यता पनि देखियो, विश्वमै चारै दिशाको अदालतले पक्राउ पुरी जारी गरेको मान्छेको नाम के हो भन्नु भने गिनिज बुकमा कोन बनेगा करोडपति अमिताभ बच्चन राख्यो भने रबि लामिछाने भन्ने धेरैले भनिदिन्छन्।
हजुर
किन चारै दिशाबाट छ, चितवनबाट छ, काठमाडौँबाट छ, बुटवलबाट छ, पोखराबाट छ, चारै दिशाबाट पक्राउ पुरी जारी गर्ने मान्छे को हो त भन्दा नेपालके रबि लामिछाने भनेर त्यो अमिताभ बच्चनको कोन बनेको करोडपति आयो भने आश्चर्य नमान्नुहोस्, किन एक दिन आएको थियो नेपालको प्रथम राष्ट्रपति को हो भनेर रामवरण यादव भनेर त्यो अमिताभ बच्चनको कार्यक्रममा आएको थियो, हेर्नुहोस् है त।
हजुर
त्यसो भएपछि यो पनि आउन सक्छ, नत्र गिनिज बुकमा एकपल्ट के बुद्धको बारेमा के को बारेमा धेरै धेरै बोलिरहेको
हो, सबैभन्दा लामो कार्यक्रम चलाएर टेलिभिजन टक सो गरेर उहाँले गिनिज बुकमा नाम लेखाउनु भएको थियो।
हो त्यतिखेरको एडिसनमा गिनिज बुकमा नाम आउँछ। तर त्यही तल फेरि तर त्यही व्यक्तिले अर्को नाम थप्नुभयो गिनिज बुकमा, चारै दिशाबाट पक्राउ पूर्जी जारी हुने व्यक्ति रबि लामिछाने भने त्यो पनि थप्नुभयो, दुईवटा भयो भन्ने कुरा आउँछ क्या त्यहाँनिर।
हजुर डाक्टर साहब, अब कुलमान घिसिङको विषयमा कुराकानी गरौँ न। कुलमान घिसिङलाई यो सरकारले अगाडि हटाउन खोज्यो, पछिल्लो समयमा लाल आएको प्रतिवेदन, अहिले त उहाँमाथि के के विभिन्न किसिमका चाहिँ हत्कण्डाहरू गरिएको छ। कुलमान घिसिङलाई त कसरी हटाउने भन्ने प्रपञ्चमा सरकार लाग्यो भन्ने चर्चाहरू छन्, तर कुलमान घिसिङले सकेसम्म चाहिँ आफ्नो अडान छोडेको नछोडेको देखिन्छ। डाक्टर साहब, कुलमान घिसिङको यो विषय के हो?
अडान नछोडेको होइन, अडान नछोडेको होइन, उनको अडान नखोजेको होइन, उनले न्यु खोजिरहेछन्।
एकपछि अर्को गरी आइरहेको छ विषय।
प्रधानमन्त्रीले भनिसकेपछि बाटो क्लियर गरिदिनुपर्छ के, किनभनेदेखि प्रधानमन्त्रीसँग टसल लिएर बसिराख्नु भयो भने तपाईँले के देखेको छ भने मलाई रवि उहाँ व्यक्तिगत रूपमा राम्रो हो, तर उहाँलाई माओवादीले उहाँको काँधमा बन्दुक राखेर केपी ओलीमाथि प्रहार गर्दैछन्, उहाँ टुल्स बन्दै हुन्छ, त्यो चाहिँ नबन्नुहोस् भनेर के, सन्दुक रुइत जस्तो बन्नुहोस्। अर्को एउटा छ नि वैज्ञानिक के अरे महावीर पुन जस्तो बन्नुहोस्, त्यस्तै दर्जामा तपाईँ कुलमान घिसिङ भनेर हामी भनिरहेछौँ होइन, कुलमान जिल्ला भनिरहेछौँ भनेदेखि कुलमानजीले पनि कि त तपाईँ विद्युतबाट राजीनामा दिएर म त्यही ऊर्जा मन्त्री बन्छु भनेर त्यही एमालेमा जाने हो कि माओवादीमा जाने हो, कता जाने हो, अथवा स्वतन्त्र भएर उठ्ने हो कि आएर जितेर तपाईँ बालेन हर्कसँग मिलेर पार्टी खोल्ने हो कि नेतृत्व गरेर तपाईँ त्यसरी जानुहोस्। तपाईँ त साथ, तर तपाईँमाथि तपाईँ माओवादीको गतिविधिमा संलग्न भएको माओवादीले त एउटा तपाईँको फोटो राखेर गरिसकेको थियो ब्यानरमा, अनि माओवादीले तपाईँलाई आफ्नो पेवा बनाइरहेको छ, तपाईँ जनताको पेवा बन्नुहोस्। कुनै सरकारले तपाईँलाई झारिदियो भने तपाईँ छोडिदिनुहोस्, भोलि फेरि माओवादी सरकार आउला, माओवादीले फेरि तपाईँलाई ल्याउँछ, जनताको सरकार आउला फेरि, त्यसमा तपाईँलाई फेरि खोजेर ल्याउँछ। तर तपाईँ गाली खाई खाई बेइज्जत भई भई भए नभएको प्रमाण जुटाएर तपाईँलाई पेल्न खोजिरहेछन्।
के त प्राधिकरणलाई अल्झाउन समिति बनाउँदै सरकार, समितिमाथि समिति बनाउँदै सरकार भन्ने समाचार आउँछ घरि घरि। विद्युत महसुल नतिर्ने उद्योगको सेयर रोक्का गर्न विद्युत प्राधिकरणको पत्राचारका कुराहरू पनि छन् डाक्टर साहब।
अनि त्यो किन पत्रकार त्यो पत्राचार किन गर्नु त भन्दा उसले त्यसरी त्यो सेयर रोक्न पाउँछन्
यो बिचमा बकौता नतिर्ने उद्योगका सञ्चालकहरूको घरमा लाइन काट्ने प्राधिकरणको तयारी पनि छ फेरि। कुलमान घिसिङले त यो अडान लिनु भएको छ नि डाक्टर साहब।
होइन। त्यो बगर त तिर्नु त उसलाई किस्ताबन्दीमा लिनु अनि त्यस पछाडि बाल्न चाहिँ दिनु, किन उद्योग बन्द भयो भने झन् पैसा घाटा हुन्छ भन्ने कुरा गरेर इग्नोर, साँप पनि मरोस् लट्ठी पनि नमाचोस् भनेर त्यो समितिले निर्णय गरेर त तत्काल जोड दिने, किस्ताबन्दीमा सबै पैसा असुल गरेर पैसा नलिने भनेको छैन नि त, लिने भनेर निर्णय गरे त्यसैलाई सहयोग गरेर अगाडि हस्टेमा हैँसे गरेर अगाडि बढे भयो भने उहाँले। अनि तपाईँले यत्रो दिन त लिनु त लिनु भएन, अब किस्ताबन्दीमा लिने कुरामा सहमति भएर जानुहोस् न। तपाईँ त के गर्नुहुन्छ भनेदेखि प्रचण्ड हुन्जेल उठाउनु भएन कुरा। फेरि
माओवादी अध्यक्ष प्रचण्डले त अहिले धेरै कुरा भन्नुभएको छ डाक्टर साहब, तपाईँलाई म जोडिहाल्छु। उहाँले पछिल्लो समयमा 50% गणतन्त्र ल्याउन पूर्व राजा ज्ञानेन्द्र शाहको हात छ भन्नुभएको छ एउटा कार्यक्रममा। फेरि पछिल्लो समयमा कार्यकारी राष्ट्रपतिको लागि मेची महाकाली अभियान चलाउँछु भन्नुभएको छ। अहिले आएर उहाँले अर्को कुरा भनेको राजाको बेलामा कत्रो शान थियो भनेर पनि उहाँले भन्नुभएको छ। र सँगै आजकै कुरा गर्ने भने उहाँले उपनिर्वाचन भ्रष्टाचारको पक्ष र विपक्षमा जनमत सङ्ग्रह पनि भन्नुभएको छ। यो प्रचण्ड माओवादी अध्यक्ष प्रचण्ड जब विपक्षीमा जानुभयो, प्रतिपक्षमा जानुभयो, उहाँका यस्ता यस्ता भनाइ आएका छन् नि, यो के हो डाक्टर साहब? यो चाहिँ
पछिल्लो भनाइ चाहिँ के अरे भ्रष्टाचारको,
हो भ्रष्टाचारको उपनिर्वाचन भ्रष्टाचारको पक्ष र विपक्षमा जनमत सङ्ग्रह।
त्यसो भए त स्वतन्त्र त्यो तपाईँले त्यसरी भन्नु मिल्दैन। भ्रष्टाचारको आरोपमा तपाईँहरू मुछिनु भएको छैन र क्यान्टोनमेन्टको पैसाको कुरा उठिरहेछ नि त होइन। त्यसले गर्दा यो चाहिँ के भने यो भनेपछि चाहिँ हाम्रो युवाहरू चाहिँ हाँस्छन् क्या, विदेश नेपालमा हाँस्न सकिँदैन, यहाँ त हाँस्यो भने फेरि ए किन हाँसिस् भनेर आइपुग्छ सरकार। विदेशमा बस्ने युवाहरू चाहिँ मजाले खितिँदै हाँस्छन्, हेर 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 प्रचण्डले भन्न भ्याएको, मान्छेले फेरि पत्याइदिएको, हेर थपडी बजाइदिएको भन्छन्। त्यसैले म यति भनेको छु, यति भएपछि बुझ्छन् जनताले।
हजुर
त्यो चाहिँ उसले भन्न, उसको भन्ने हैसियत होइन त्यो, भ्रष्टाचारको पक्ष र विपक्ष भन्ने हैसियतै छैन।
हजुर
भ्रष्टाचारीहरूको ग्याङमा, एनसेलको ग्याङमा सबै पार्टी मिलेछन् भने जस्तै, धेरै पार्टी ठुल्ठुला पार्टी मिले भने जस्तै उनीहरूले पनि हामी चोखो मान्छे भन्दैन। त्यसले उनको अर्को कुरा त उनले भने नि कार्यकारी राष्ट्रपति लड्छ भने त पाइन्छ फेरि, यसमा चाहिँ म समर्थन गर्छु, किन त्यो उनको पुरानो इच्छा हो, पहिलेदेखि नै कार्यकारी भित्री राष्ट्रपति कार्यकारी भइसकेको थिए नि।
हजुर
तर उनले कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री सेरेमनी किङ भनेर जन्मसङ्ग्रह गराउनु त हामी भन्दैछौँ त। तपाईँ आउनुहोस्, मेची महाकाली आन्दोलन गर्नुहोस्, तपाईँ कार्यकारी राष्ट्रपति भन्नुहोस्, हामी कार्यकारी प्रधानमन्त्री भन्छौँ, अनि जन्मसङ्ग्रह गराउनुहोस्, गर्नुहोस्, त्यो त पाइन्छ।
हजुर। अब अन्त्यमा डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाह मध्यपश्चिमको यात्रामा अब आगामी हप्ता निस्कने भन्ने कुरा छ, यो मध्यपश्चिम सुदूरपश्चिमका जिल्लाहरूमा, र उहाँको भ्रमणलाई लिएर मान्छेहरूले के भनेका छन् भने यो देशमा राजसंस्थाका कुराहरू आउँछन्, मानिसहरूले राप्रपाले राजसंस्था आवश्यक छ भनेको छ, केही समूह अभियानहरू पनि राजसंस्थाको विषयमा छन्, तर पूर्व राजा ज्ञानेन्द्र शाह नै राजसंस्थाको लागि चाहिँ उहाँलाई कसैले ल्याइदियो भने गएर बसौँला भने जस्तो उहाँ आफै चाहिँ अलिकति राजसंस्थाप्रति सक्रिय नभएको, त्यो मनसाय नभएको हो कि त्यस्तो बहस पनि यस्ता त्यस्ता कुराहरू त्यस्ता छलफलहरू पनि भइरहेका छन् डाक्टर साहब।
यसो तपाईँलाई राज संस्थालाई के थाहा छ भनेदेखि नि, नेपालीहरूले ठुलो आन्दोलन गरेर कुनै पनि परिवर्तन भएको होइन भने थाहा छ होला।
त्यो सम्भावना छ राजसंस्थाको कुरा।
हाम्रो हजुर भन्ने त्रिभुवनलाई लिएर गएको यता ल्याएको पनि नेपालीहरूको औकातले होइन, त्यो भारतको डिजाइनमा भएको। त्यसपछि 46 सालको आन्दोलन पनि त्यो नेपालीहरूको औकातले होइन, राजीव गान्धीको उसले भएको। 62-63 आन्दोलन पनि के हो भने राज संस्था हटाउनलाई भारतलाई चाहिएको थियो, त्यही भएर उसले यो षड्यन्त्र रच्यो भनेको सबैलाई थाहा छ। त्यसको पात्र बरु रवि के अरे प्रचण्ड कहिले प्रचण्ड भइदिएका छन्, कहिले गिरिजाबाबु भइदिएका छन्, कहिले केपी ओली भइदिएका छन्। अनि त्यो उनीहरू पात्र भएर उनीहरूलाई युज एन्ड थ्रो गरेकोले रिसाउँछन् पछि बुढेसकालमा आएर, होइन, त्यति नै हो। तर समग्रमा के हो भनेदेखि नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने नेपाल राजा ल्याउने कुरा चाहिँ जुन छ नि, राजाले आन्दोलनमा आउनु हुँदैन।
हजुर।
किन आन्दोलनमा आएर जनमत यता र उता भन्ने गर्न थाल्यो भने त अर्को फेरि जनमतले फेरि हटाइदिन्छ। राजा त सर्वसम्मतिबाट आउन सक्ने स्थिति भयो भने आउने हो, होइन भने अहिले पनि राजा त सांस्कृतिक राजा, सामाजिक राजा सबैले मानेकै छ त। तपाईँले राजा सबैभन्दा बढी मान्छे भिड कसको जम्मा हुन्छ अहिले भन्दाखेरि राजाको ज्ञानेन्द्र गुवा पनि हुन्छ। त्यो त के जनताले मानिसकेको स्वीकार गरेको कुरा छ नि त। त्यसले गर्दाखेरि राजा आफै सडकमा आउने होइन, राजाले त के गर्नु पर्यो भनेदेखि सबैको साझा भएर बस्नु पर्यो। त्यही भएर मैले के देखेको छु भने राजाको नजिकका मान्छेहरूले 47 सालको संविधान बिउताउने भन्छन्, कसैले कसैले के भन्छन्। भर्खर हिजो अस्ति के कुरा भएको थियो भनेदेखि यो हेर्नुहोस् है त, नेपालमा वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्य बनाउनु लागि होइन त, वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्य बनाउनको लागि ठुलो ग्याङ आन्दोलन गर्न तयार छ।
हजुर।
अब यसले के गर्दा होइन, वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्य भनिसकेपछि नेपाल अधिराज्य भन्ने बित्तिकै राजासहितको भयो, राजा भन्नै परेन।
हजुर।
अनि त्यो वैदिक सनातन धर्म सापेक्ष भन्ने बित्तिकै धर्मनिरपेक्षता हट्यो। हेर्नुहोस् है, अनि यहाँका रैथाने धर्महरू जो छन्, हिन्दू धर्म अथवा बौद्ध धर्म अथवा किराँत धर्म होइन, अथवा अरू धर्महरू, यी सबैको स्वतन्त्रता हुन्छ होइन। त्यसो भएपछि के हुन्छ भने त्यो चाहिँ राम्रो, त्यो बाटोको लागि मान्छेहरू अगाडि बढ्न खोजिरहेछन्। तर देशभक्ति मान्छेहरू मात्रै फेरि त्यहाँ विदेशीको इसारामा हिँड्ने मान्छे चाहिएको छैन त्यहाँ फेरि त्यो मान्छेहरूलाई।
हजुर। हजुर।
त्यो देशभक्तहरूको खोजी हुँदैछ। अब कतिको के हुन्छ भने केही पर्सेन्ट देशभक्त त फेरि केपी बाबा पनि छ है, फेरि केपी ओलीमा केही पर्सेन्ट देशभक्त चाहिँ छ। त्यस मामलेमा उहाँलाई कहिलेकाहीँ मैले राम्रोसँग सपोर्ट पनि गर्छु, किनभनेदेखि कति दुःख दिएको छ उहाँलाई विदेशी शक्तिले, थेक्दै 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 उहाँ यहाँ आउनुभएको छ।
हजुर।
अब चिन जानुहुन्छ, चिनमा गएर केही गर्नु भने फेरि अर्को शक्तिले फेरि दुःख देला। म के भन्छु भने अब प्रधानमन्त्री जानु हुन्छ, परराष्ट्रमन्त्री जानुभएको छ, त्यसलाई हामी स्वागत गरौँ, तपाईँको कार्यकाल सफल होस्, तपाईँको भ्रमण सफल होस्, प्रधानमन्त्रीको पनि सफल होस् भन्ने हामीले कामना गरौँ। किनभने एउटा पद जाँदैछ क्या, एउटा परराष्ट्रमन्त्री भनेको हाम्रो त गौरव हो नि, एउटा प्रधानमन्त्री हाम्रो गौरव हो नि। त्यसैले उहाँहरू जाउन्जेल उहाँले जे गरेर आउनुहुन्छ त्यो हाम्रो लागि राम्रो हुन्छ। तर महँगो ऋणमा बिआरआई नलिनु होला, मैले भने अनुदानमा लिनु होला भन्दै थिएँ पहिले मैले, तर अहिले म के भन्दैछु भने अब महँगो ऋणमा चाहिँ लिने होइन, हाम्रो ढाड सकिन्छ।
हजुर।
तपाईँले तर सक्नुहुन्छ भने हेर्नुहोस्, पोखराको एयरपोर्टलाई अनुदानमा परिणत गरेर आउनु होला, सक्नुहुन्छ भनेदेखि निजगढको एयरपोर्टको पनि अनुदानमा बनाउन पर्ने आउनु होला। यति गर्नुभयो भने अर्को कुरा तपाईँले गफ त हाँक्नुभयो पहिले के विवाह सर रेल आउँछ भनेर कताबाट त्यो गएर बागलुङतिर एउटा भाषण गर्नुभएको थियो, तपाईँलाई सबैले ट्रोल बनाइरहेको छन्। कम्तीमा बुट के अरे त्यो भैरवाबाट अथवा लुम्बिनीबाट बौद्ध धर्म मान्छेहरू, तिब्बतको चाइनाको बौद्ध धर्म मान्छेहरू रेलमा चढेर आउने गर्ने वातावरण मिलाउनको लागि तपाईँले त्यो रेलमार्ग त्यहाँ बनाउन लाउनु होला।
हजुर।
तर त्योभन्दा अगाडि म तपाईँलाई बताइदिन्छु, उहाँले सुरुमा है पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट छ नि त, प्लेनमा पोखरासम्म झर्छन्, पोखरादेखि लुम्बिनीसम्म ट्रेनको बाटो बनाइहाल्न आउनु होला अहिले, पोखरादेखि त्यहाँसम्म, अनि त्यहाँबाट पोखरादेखि फेरि नेपालको बोर्डर एरियासम्म बनाउनु लाउनु होला।
हजुर।
त्यो ताबे त्यति चल्दै गर्छ यतातिर। अनि पछि उनीहरूले उतातिर बनाएको छैन किन धेरै दिन धेरै वर्ष लाग्छ भने, 10 वर्ष लाग्छ भने उतातिर कहिले ट्र्याक खोलेको छैन अथवा त्यो डिपिआर नै के बनाएको छैन भन्छ होइन। यो सबै गर्न लाउनु होला। तर सुरुमा तपाईँले आफ्नै देशमा चाहिँ बनाइहाल्नु न। रुसले पूर्व पश्चिम के अरे रेलमार्ग बनाइदिन्छु भनेर पठाएको चिठी कहाँ गयो, डोरमा ढोका ल्याउनुहोस् न, बनाउनु लाउनुहोस् न, अनुदानमा दिन्छु भन्नु न त। भनेपछि अनुदानमा दिने कुरा ल्याउनुहोस्, उसँग पनि त्यो रेलमार्गहरू बनाउनु लाउनुहोस्। अथवा मैले अझ के भन्छु भने तराईतिर जुन छ नि, तपाईँले हेर्नुभयो भने यो जुन मेचीदेखि महाकाली छ नि, मेचीदेखि महाकालीमा बिचबिचमा प्रत्येक अञ्चल थियो नि पहिले चल्दो, प्रत्येक अञ्चलको कुनै मिड पोइन्टबाट अलि पहाडमा चिसो ठाउँमा जाने ठाउँमा रोपवे बनाउन लाउनुहोस् क्या। अथवा त्यो तपाईँले भन्छ नि त्यो माथि चढेर जान्छ नि त्यो यहाँ चन्द्रगिरीमा भयो जस्तो केबल कार, प्रत्येक अञ्चलको तराईबाट ठ्याक्क माथि पहाडको चिसो ठाउँमा पुग्ने गरी यसो केबल कार बनाएर तपाईँले गर्नुभयो भने मान्छेहरू खेती गर्न तल झर्छन्, साँझमा चिसो खाना उतातिर घर बनाएर बस्छन्, पहाडतिर पनि बस्नै सर्दैनन्।
केबल कार।
यस्तो खालको गर्नु, फ्रीमा दिन्छ भने ल्याउनुहोस् होइन, त्यो गर्नुपर्छ।
हस्
त्यसैले राजनीतिक कुरा मात्रै नगर्नुहोस्, आर्थिक विकासको कुरा। जनतालाई के चाहिएको छ भने एउटा प्रत्येक घरलाई एउटा जागिर चाहिएको छ, प्रत्येक घरलाई आफूलाई खान बस्न पुग्ने भए पुगेको छ, स्वास्थ्य हुने पाए पुगेको छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा मात्रै चाहिएको छ, अरू केही चाहिएको छैन। त्यति गर्न नसक्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
यस, धन्यवाद।